नमस्कार, म राजेन्द्रमान बज्राचार्य, वज्रयान महासंघ। यहाँ सबभन्दा पहिले विगतका अलिकति चाहिँ म आफैमाथि परेको उदाहरण दिँदै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 2048 सालको जनगणना हुँदाखेरि म बुद्ध मूर्तिको पुजारी भएर काम गरिराखेकै ठाउँमा जनगणना लिएको थियो। अनि गणकले तपाईँ त बौद्ध होला भनेर भन्नुभयो, हो भनेर भने चिन्ह लाउने बेलामा हिन्दूमा चिन्ह लगायो। भाषामा
सुनिन्छ पनि होला सर।
चाहिँ नि मैले आफूले बोलेको भाषा लेख्नबाट त्यहाँ वञ्चित गरेको अवस्था पनि थियो, यो चाहिँ छैन भनेर। त्यसकारणले यो सन्दर्भ 2048 सालमा यो 1 नम्बर वडा जमलमा भएको थियो भने त्यही जमल एरियामा 2038 सालको जनगणनामा मणिहर्ष ज्योति उहाँलाई पनि यही घटना घटेको त्यो 1 नम्बर वार्ड हो। त्यसकारणले यो दुईटा कुरा र अब आएर योभन्दा पहिलेको 68को जनगणनामा के भयो भन्दाखेरि घरमा को को छ भनेर भने त्यसमा बच्चाहरू मात्रै छ भनेर भन्दाखेरि फेरि कस्तो एकदम चाहिँ लाटो जस्तै चाहिँ गणक चाहिँ आइपुग्यो। त्यो गणक के हो थाहा छैन, बच्चाहरू मात्रै छ भन्दाखेरि बिहा भइसक्यो कि छैन भनेर सोध्यो, छैन भन्दाखेरि पनि त्यो बच्चाको कतिवटा बच्चा छ भनेर सोध्नेसम्म पनि गर्यो। त्यसकारणले गणकहरू नियुक्ति गर्दाखेरि अहिले आउट चाहिँ सोर्सबाट नियुक्ति गर्ने भनेर भन्यो, त्यो आउटसोर्सले नियुक्ति गरेका गणकहरू त्यस्ता नपरोस् र कुनै पनि पूर्वाग्रही चाहिँ तालको चाहिँ व्यक्तिहरू पनि नपरोस् भन्ने मेरो चाहिँ सबभन्दा पहिले पहिलो अनुरोध छ। पूर्वाग्रही चाहिँ भयो भने यसले गणना तथ्य चाहिँ आउँदैन। दोस्रो कुरा मैले अनि त्यही बेला चाहिँ के भनेको थिएँ भन्दाखेरि अब त यो ई मिडियाबाट गणना हुने भएपछि त्यो समस्या सायद नपर्ला, अनि कार्बन कपी राखेर सही गराएर एक कपी त्यहीँ दिएर जानुपर्छ भनेर पनि मैले प्रस्ताव लिखित रूपमा तत्कालीन अवस्थामा पठाएको थिएँ। त्यसो गर्दाखेरि यो गणना परिवर्तन गर्न सक्दैन भन्ने कुरामा यो सन्दर्भमा सायद मलाई लाग्छ 2058 सालमा जस्तो लाग्छ गणकहरूबाट सबै आयो। यहाँ राष्ट्रिय जनगणनाको निमित्त यहाँ जुन चाहिँ केन्द्रीय अफिस बसेको छ त्यहाँबाट टेबुलेसन गर्दाखेरि बौद्ध भन्यो भने हिन्दूमा चाहिँ त्यहाँ डाटा इनपुट हुने, हिन्दू भन्यो भने बौद्धमा इनपुट हुने, त्यो भएको चाहिँ तथ्याङ्क र एभिडेन्स त्यही बेला पत्रकारहरू मार्फत बाहिरिएको थियो। त्यसकारणले यो ई मिडियाबाट अब चाहिँ गणना गर्दाखेरि सबैभन्दा सतर्क हुनुपर्ने अवस्था मैले यहाँ देखेको छु। जस्तो कि भारतको चुनावमा पनि एउटा चिन्हमा थिच्दाखेरि अर्को चिन्ह त्यहाँ गणना हुन पुगेको भनेर आए जस्तै यो गणनामा त्यस्तो नहोस्, त्यसको लागि के अपनाउनु पर्ने संयन्त्र तपाईँहरूलाई अपनाउनको निमित्त म अनुरोध गर्दछु। र अब स्थानीय तहमा जनगणना हुने बेलामा त्यहाँ चाहिँ अब प्रत्येक वडामा जनगणना हुने हो, त्यसकारणले वडाका प्रतिनिधिहरू समेत सहभागी गराइयोस् जुन बेला, अनि त्यो सहभागीहरूले त्यहाँ सही तथ्याङ्क लिनको निमित्त मद्दत गर्न सक्छ भन्ने कुरा चाहिँ छ भने अर्को कुरा अब धर्मको सन्दर्भमा जुन गत चाहिँ गणनामा आएको 10वटा धर्महरू जुनलाई कोडिङ गरेर नाम यो सङ्केत दिएको छ, त्यो सङ्केत मात्र चाहिँ गर्दाखेरि नम्बरलाई मात्र थिच्दाखेरि अघिको चाहिँ मैले भनेको एउटा नम्बरमा थिचेको अर्को नम्बर त्यहाँ अङ्कित हुने हो कि, त्यसकारणले नम्बरको साथसाथमा त्यो चाहिँ शब्द बौद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियन के हो त्यो सङ्केत समेत राखियोस् भन्ने चाहिँ सुझाव दिँदै अब केही चाहिँ थप सुझावहरू भएमा म लिखित रूपमा यो कार्यालयमा बुझाउने छु भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।